नुन थेसिने अरे को सट्टामा फोङ्सामा टाँसिएर अगाडि गरेको व्यवहारलाई त्यसको पछाडिको व्यवहारमा परिवर्तन हुँदाखेरि देखा पर्छ। माङ्छिरो थुदुरेनन् त्यसिने घनद्वारा ठोक्ने सट्टामा ड्राइभरो छोया फोस्यो पेचकसद्वारा कसी हेर्नुहोस्, त्यसले नगरिकन यो द्वारा गरी हेर्नुहोस्, त्यसको सट्टामा यसले गर्नुहोस् भन्यो। 오늘 छारा 씨를 못 만나는 대신에 आज छाराजीलाई भेट्न नसकेको सट्टामा छुमारे मान्नागी रहेछ, विकेन्डमा भेट्ने निदो गरियो, विकेन्डमा भेट्ने कन्फर्म भयो। युगाते खोयाङे खानन त्यसिने बिदाको बेलामा गाउँ जाने सट्टामा थोङ्न्योदुलगा एङल खारेको हामीदा सहकर्मीहरूसँग भ्रमण जान भनेको छु। को सट्टामा ने सट्टामा। नाउन प्लस थेसिने, नाम प्लस सट्टामा। भिएसटी प्लस नुन थेसिने, नाउन प्लस थेसिने। छल्तान खावी थेसिने काट्ने कैँचीको सट्टामा छङ्गी छल्ताङ्गिरल सायङे फोस्यो। इलेक्ट्रोनिक आइरन कटर प्रयोग गरी हेर्नुहोस्, कटर मेसिन प्रयोग गरी हेर्नुहोस्। नेरन निच्छानान्सी त्यसिने भोलि चाहिँ निच्छानान्जीको सट्टामा छारा सीगा छाराजीले होन्नाप छागबो लालको मिश्रणको काम गर्ने छिन्, गर्छिन् होला। आलमाजन गसुल खोल्ला फोगिवा खाची मुन्जाङ्गल वानसँग आस्यो। ठिक मिल्ने कुरा छाने उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। छारो छेदा स्केलले नाप्नु, रुलरले नाप्नु। माङ्सिरो फाक्ता घनले ठोक्नु। थप्केरो थप नत्ता तिरपालले छोपिराख्नु। अनि हिन्द खाद्रो ओम्गिदा हातेकारद्वारा सार्नु। खिरेल छङागी छियानिका लम्बाइ उचित तरिकाले नाप्नु पर्ने भएकोले छारो छेनुन तेसिने रुलरले नाप्ने सट्टामा बनिय क्लिपसो छुच्चङ आस्यो बनिय क्लिपसद्वारा नाप्नुहोस्।
측정하세요 भनेको मापन गर्नुहोस्। त्यस्तै हामीले 이건 너무 무거우니까 यो अति गरुङ्गो भएकोले 핸드카드로 옮기는 대신에 이다बाट 여기 다 हटायो 는 대신에 지게차로 운반하세요। फोर्कलिफ्टद्वारा सार्नुहोस्, ओसार पोसार गर्नुहोस्। 이건 나사못이니까 यो पेच किल्ला भएकोले मान्छे फाग्नुन 대신에 फाक्ताबाट नुन 대신에 फाग्नुन 대신에 드라이버로 सोया दियो पेचकसद्वारा कस्नुपर्छ। फिगा मानी ओलगत काथनिका पानी धेरै आउला जस्तो भएकोले ओलगत भनेको आउला जस्तो हाथुनिका जस्तो भएकोले छेफमल सामानलाई थप्केरो थप नोनुन 대신에 नन 대신에 너는 대신에 모두 창고 안으로 सबै गोदामभित्रतिर 옮기는 게 좋겠어요. सार्ने कुरा ठिक हुनेछ। नुनगे 좋겠어요 भनेको ने कुरा ठिक हुनेछ। 그림을 보고 보기와 같이 문장을 완성하세요. चित्रलाई हेरी उदाहरणसँग सबै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। 접시 저울 대신에 यो वाला तराजुको सट्टामा त्यो वाला हो, यो वाला तराजुको सट्टामा 전자 저울로 중량을 재세요. Electric तराजुद्वारा 중량 भनेको तौल मात्रा छेसेयो नाप्नुहोस् कति छ त वेट। अनि यहाँ छा थेसिने हैन फनिय क्लिपसरो फनिय क्लिपसरो सिरि를 측정하세요. लम्बाइको मापन गर्नुहोस्।
편지 대신에 पलासको सट्टामा निफरो पेन्चिसद्वारा छलसारल छारेसे हो। फलामको तार काट्नुस्। पेचकसको सट्टामा पेन्चिसद्वारा फलामको तार काट्नुस्। स्पेन थेसिने पानाको सट्टामा 5 रेन्चीद्वारा बोल्ट रोल छोइसे बोल्ट कस्नुस्। यहाँ थेसिने, बिचमा थेसिने मात्रै लगाउने थेसिने, यसको सट्टामा यो, यसको सट्टामा यो, यसको सट्टामा यो, यसको बदलामा यो, यसके बदले भनेर बुझे पनि भयो। यसके बदले भनेको भाइले ट्याक्क सार्न लाउनु भयो।
마두 씨, 혼합기에 넣을 원재료의 중량 쟀어요?
지금 측정하려고 해요.
Connected. 양이 정확해야 돼. 마두 씨,
माधुजी,
혼합기에 넣을 원재료의 중량 쟀어요?
지금
혼합기에 넣을 घोलरमा राखिने, मिक्सरमा राखिने 원재료 वे कच्चा पदार्थको 중량 मात्रा छेसयो नाप्नुभयो, जोख्नुभयो। हामीले घोलरभित्र मिक्सरभित्र हालिने कच्चा पदार्थ कति छ थाहा छ भन्ने कुरो भयो अरे।
측정하려고 해요.
지금 측정하려고 해요. अहिले नाप्न भनेको, अहिले जोख्न भनेको छु, अहिले मापन गर्न भनेको छु।
중량이 정확해야 되니까 접시 저울로 재는 대신에 전자 저울로 측정하세요.
중량이 मात्रा 정확해야 되니까 उचित नाप्नु पर्ने भएकोले, उचित हुनुपर्ने भएकोले, ठ्याक्कै हुनुपर्ने भएकोले, छङा गादा भनेको ठ्याक्कै मिल्दो हुनु। 19 कि 20 थियो भन्नु भएन अरे, 20 भन्नु पर्यो कि 19 भन्नु पर्यो। 정확해야 되니까 उचित हुनुपर्ने भएकोले 8 किलो जति होला भनेर भएन अरे, कति छ ठ्याक्कै 8 किलो 420 ग्राम भन्ने ठ्याक्कै चाहियो अरे। छप्सी छल्लो छेनुन तेसिने जो प्लेटवाला तराजुद्वारा जोख्ने सट्टामा छन्जा छौलो छुक्चङ आस्यो इलेक्ट्रोनिक तराजुद्वारा मापन गर्नुहोस्, किनकि त्यसमा जति हो त्यति डिजिटल रूपमा आउँछ। अर्को यो गोलाइवाला भएका तलतिर स्ट्रबेरी बेच्ने अलिकति कम भए पनि 1 किलो पुग्यो भनेर दिन्छन् भनेको अरे। यो तराजुको त भरै लाउन्न भन्छन् नि।
हो, त्यसमा नाप्नु भएन अरे। ठ्याक्कै त्यो इलेक्ट्रोनिकमा त के हुन्छ, यति किलो यति ग्राम भन्ने देखिन्छ, हो त्यसमा नाप्नु पर्यो अरे।
네. 원재료 중량을 재고 나서 첨가제 비율을 확인하면 되지요?
नि हजुर, यस हुन्छ। 원재료 कच्चा पदार्थको न्याङल मात्रालाई चेगो जोखेर चेगो नास जोखेपछि छमगाजे फ्युल यो छमगाजेको मात्रालाई छमगाजे भने के हेर्नुपर्छ, थप सामग्री एक्स्ट्रा सामान फ्युल मात्रालाई वागिन आमेन थैजियो चेक गर्यो भने हुन्छ, हुन्छ नि माजायो ठिक भन्यौ। 그런데 तर नि
맞아요. 그런데 혼합기 청소도 중요해요. 혼합기가 깨끗하지 않으면 원하는 색이 나오지 않아요.
그런데 तर नि 혼합기 청소도 중요해요. मिक्सरको सरसफाइ पनि महत्त्वपूर्ण हुन्छ। मिक्सर भनेको एक प्रकारले जाँतो। अब 혼합기 깨끗하지 않으면 यो मिक्सर सफा भएन भने 원하는 색이 나오지 않아요. चाहेको कलर निस्किँदैन, किनकि पहिल्यै त्यसमा केही घोलिएको पिसिएको हुनसक्छ अनि त्यसमा अर्को चिज हाल्दाखेरि त्यो कलर पनि मिसिन्छ, हामीले हालेको कलर पनि मिसिन्छ। जाँतोमा अब कोदो पिसेर सक्ने बित्तिकै त्यसलाई साफ नगरिकन मकै हालिदिने हो भने त्यसको मिक्सर आउँछ, प्योर मकैको आटो आउँदैन भन्ने कुरो जस्तै भयो। त्यसलाई पहिला सफा गर्नु पर्यो। छुङ्गियो भने के अरे महत्त्वपूर्ण हुन्छ, इम्पोर्टेन्ट हो सफा गर्ने कुरा।
그럼 혼합기 청소 먼저 할게요.
그럼 त्यसो भने 혼합기 청소 먼저 할게요. मिक्सरको सरसफाइ पहिला गर्छु, जाँतोको सरसफाइ पहिला गर्छु। छेदाबे भयो जवाब दिए हेर्नुहोस्। छुङ्न्याङुन छुङ्न्याङ चाहिँ मात्रा चाहिँ महसुरो छुक्चङ याद हो केद्वारा मापन गर्नुपर्छ? छन्जा छौल इलेक्ट्रोनिक तराजुद्वारा छौलो छुक्चङ याद हो मापन गर्नुपर्छ। माधुसिनुन मुसुनिरुल मन्ज हाल्कयो। माधुरीले चाहिँ कुन काम पहिला गर्नेछ? 혼합기 청소를 먼저 할거요. मिक्सरको सरसफाइ पहिला गर्नेछ। 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 시리를 세다 차로 세다 버니어 클리퍼스 무슨 작업을 할거요? कुन काम गर्नुहुनेछ? फुफुमे खिरेरल सेरेको यो पाठ पूर्जाको लम्बाइ नाप्न भनेको छु। रम छारो सेनुन त्यसिने त्यसो भने स्केलले नाप्ने सट्टामा बनिय क्लिपस रो छुक्चङ एपोस्यो बनिय क्लिपसद्वारा नापी हेर्नुहोस्। ने 알겠습니다. हजुर बुझे। मुसुन 작업을 할거요? के काम गर्नुहुनेछ? फुफुमे पाठ पूर्जाको 중량을 측정하려고 해요. मात्रालाई मापन गर्न भनेको छु। 그럼 त्यसो भने 접시 저울로 측정하는 대신에 त्यसो भने त्यो प्लेटवाला तराजुद्वारा मापन गर्ने सट्टामा 전자 저울로 측정해 보세요. Electronic तराजुद्वारा मापन गरी हेर्नुहोस्। 네, 알겠습니다. हजुर बुझेँ। ल हेर्नुहोस् अब। अब यो हाल गसुललाई हाल कसुल, यो रियलको पछाडि ग आएमा क उच्चारण हुन्छ भन्यो। अब यो रियलको पछाडि द आएमा त उच्चारण हुन्छ भन्यो खाल्ते। अनि यो रियलको पछाडि क आएमा ग आएमा क उच्चारण हुन्छ खालकोत। अनि रियलको पछाडि ग आएमा क उच्चारण हुन्छ भन्यो। अनि यो रियलको पछाडि स आएमा डबल स उच्चारण हुन्छ भन्यो। अब यहाँ भन्यो हैन। अब यो भनेको यति हाड बनाउँदै अब हरेक पाठमा यसरी हाड बनाउँदै गएको, यो उच्चारणलाई प्रोनाउन्सिएसनलाई करेक्ट बनाउँदै गएको चाहिँ हामीले कोरियालाई च्यालेन्ज गरेर हो। किन च्यालेन्ज गर्यौँ त भन्दा हामीले 40मा 38 ल्याइदिने 39 ल्याइदिने बनिदिन्छौँ पासर हैन। उसलाई के लाग्छ भने सायद हामीले सजिलै क्वेसन काटेका छौँ कि, त्यही भएर त त्यत्राले ल्याएन। यिनीहरूलाई अझै सिकाउनु पर्यो, अझै हाड हाड बनाउनु जानु पर्यो। हाम्रो परीक्षा प्रणालीलाई त च्यालेन्ज गरेका होइनन् यिनीहरूले भनेर अझै अझै हाड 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 गाह्रो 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 बनाउँदै गएको। हजुर बेसिक बुक के चेन्ज हुँदैछ, चल्दैछ, त्यो प्रक्रियामा जाँदैछ। अब यिनीमा पनि अब तपाईँहरू हामीले जति पनि अब यसपछि छन् नि, हामीले नपढेका छन्। हामीले नपढेका भनेको मैले पनि नपढेको, मलाई पनि थाहा थिएन। अनि मैले नपढेको भनेको अहिलेसम्म कसैले पनि नपढेको फेरि, बुझ्नुभयो? ती सबै कोरिया गएर आए, बुझ्नुभयो? अब यसो भनेको अब यसलाई पनि पढाउने हो भने यो सबैलाई बेसिकमा समावेश गरेर पढाउने हो भने फेरि 10 महिना लाग्छ बेसिक पढाउनु। दिनको एउटा यो खोज्नु पऱ्यो कि यो क को पछाडि यो ल को पछाडि क यो ग्रामर जोड्ने नि त कति आउँछ नि, कति आउँछ नि त। अब हामीले राइट नै बोल्न पर्यो। अनि खासमा यहाँ पढेर कोरियामा गएर नबुझिने कारण यही रहेछ। खासमा नियम त यत्रा रहेछन्, अनि ती भाषाका नियम फेरि जति पढे पनि जिन्दगीभरि सकिन्न। हामीले नेपाली आउन नि क्लियर थाहा नि तपाईँहरूलाई। यहाँ मैले बोल्दा बोल्दै नेपाली क्लियर आउन्न भने क्लियर नेपाली हो, नेपाली भाषा नै हामीलाई स्पष्ट रूपमा आउँदैन। बोल्दा बोल्दै हामी इङ्ग्लिस बोलिदिन्छौँ, के के मिसाइदिएर बोलिदिन्छौँ, कता कता बोलिदिन्छौँ, होइन होइन। के अरे कम्प्युटरलाई सुसाङ्के भन्छ भनेर महिना दुई जति भयो क्या मलाई थाहा भयो हो। त्यस्तै यो अब जति सिक्यो त्यति सिक्दै जाने हो। के भयो? हालगसुल भनेको गर्ने कुरा, खाल्तेगा जाँदाखेरि खालगोस जाने ठाउँ होस्, मगुलकत खानेकुरा, अनि मान्नाल साराम भेट्ने मान्छे। फुल्लेङफुम वेस्टेज सामान, ड्यामेज सामान। खम्सा आधा चेक जाँच गर्नु, फाइनलमा यो उचित छ कि छैन भनेर नि चेक जाँच गर्नु। यो अब यसलाई फाइनल गरेर प्याकिङ गरिदिए हुन्छ कि हुन्न भनेर प्रमाण दिनु, अरे यो ठिक छ भनिदिने कुरा अरे यो, अथवा छैन भने यो ठिक छैन यो ठिक छ भनेर छुट्याइदिन्छ अरे। यो चेक जाँच गर्ने एउटा तहकै मान्छे माथि बसेको हुन्छ अरे। रुजु गर्नु भनेको रुजु गर्नु, रुजु नेपालीमा भन्नु। खुल्ल्याङ फुमी नआउँदा वेस्टेज सामान निस्किनु, काम नलाग्ने सामान निस्किनु, बन्यो तर त्यसलाई कस्टमरलाई दिन नमिल्ने बन्यो दियो त्यो, अब वेस्टेज निस्कियो। हुइदा बाङ्गिनु, मोडिनु, यहाँ यो आकारको निक्लिन पर्ने थियो, बाङ्गो भएर यो आकारको निस्किदियो। संयङ्गी थल्दैदा आकार कम हुनु, थल भने के कम, यहाँ यो सेप चाहियो थियो, यो आकार चाहियो थियो, यहाँ आकार भएन, यहाँ कम भइदियो, यो निक्लेन ठिक छैन। केजिदा फुट्नु, टुटफुट हुनु। खमुन जमी सेङ्गिँदा कालो बुदा देखा पर्नु, यसरी यो कालो धब्बा देखा पर्नु भनेर बुझ्नु पर्यो। अब हामी चम भनेको पोइन्ट बुदा। खमन छुरी सेङ्गिँदा यो छुल भनेको लाइन, कालो लाइन देखा पर्नु। छोसी कार्यान्वयन लागू, कार्यान्वयन। छाक्तोङुल छुङ्जी आधा अपरेट्सलाई स्टप गर्नु, चल्नबाट रोक्नु। साल्फिया फोदा परीक्षण गरी हेर्नु, एक्जाम लिनु, कतिको ठिक छ त, एक्जाम लिनु, एक्जाम परीक्षण कतिमा कति नम्बर आउँछ। आम्न्यक दबाब, आम्न्यगुल नाच्छुदा दबाब कम गर्नु, दबाब कम हुनु। आम्न्यगुल नफिदा दबाब उच्च हुनु। आम्न्यक है यो आम्न्यक, आम्न्यक, आम्र्यक होइन, आप्र्यक, 압력। 온도를 조절하다 तापक्रम एडजस्ट गर्नु, मिलाउनु। 온도를 낮추다 तापक्रम कम गर्नु, घटाउनु। अनि 온도를 높이다 तापक्रम उच्च गर्नु, हाई गर्नु। 제품 सामान प्रोडक्ट 이상이 있다 अनौठो हुनु, समस्यामा भएको हुनु, अरूभन्दा अनौठो हुनु, इस्यु भएको हुनु। 표면 सतह लेभल 원인 कारक तत्त्व मेन जरो अनि छोसिरुल सियादा कार्यान्वयन गर्नु, लागू गर्नु, त्यो भनिएको कुरो अपनाउनु। इन्जिनियरै पढाउने भयो कोरियाले। अब खुरिमुल फोगो फोगिवा खाची थेवार ल्वानसँग। चित्रलाई पढेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। अत्तन फुल्याङे फाल्सेङ यसो कस्तो वेस्टेज देखा पर्यो, आइलाग्यो। 제품이 검은 점이 생겼어요. प्रोडक्टमा कालो बुँदा देखा पर्यो। 생기다 발생이다 발생하다 सिमिलर वर्ड देखा पर्नु, उत्पन्न हुनु, नयाँ खोल्नु। अब यसलाई भन्नु पर्यो 어떤 불량이 발생했어요. कस्तो वेस्टेज देखा पर्यो। 제품이 प्रोडक्टले चाहिँ 휘었어요, 휘었어요 भनेको बाङ्गियो, मोडियो। 어떤 불량이 발생했어요. कस्तो वेस्टेज देखा पर्यो। 제품이 성형이 덜 됐어요. नै त 성형이 덜 됐어요. आकार कम देखा पर्यो, कम भयो। त्यस्तै 어떤 불량이 발생했어요. कस्तो वेस्टेज देखा पर्यो। 제품이 प्रोडक्टमा केजेसयो फुटो, केजिदाबाट केजेसयो। अनि अतन फुल्याङ्गी फासे यसो कस्तो वेस्टेज देखा पर्यो। सेफोमी खमन सुरी सेङ्गेसयो, सेङ्गेसयो कि खमन सुरी सेङ्गेसयो, कालो कलरको लाइन देखा पर्यो। खमन सुरी सेङ्गेसयो। नियनगा उनगा वा बोदा ए जस्तो लाग्छ, ए जस्तो देखिन्छ, जस्तो देख्छु। यो सुजुक हाल्थ्यो अरे, सुजुक भनेको अनुमान, मेरो अनुमान यस्तो लाग्यो, मेरो कुरो त यो हो, तपाईँको कुरो के हो? आफूले यसो हेऱ्यो, सोच्यो र भन्यो आफ्नो अनुमान जस्तो लाग्छ मलाई, यो जस्तो लाग्छ के अरे। अब तपाईँको कुरो नि। अब यहाँ थोङ्सा भनेको के हो? चल क्रिया, एक्टिभ भर्ब। हेयोङ्सा भनेको के? अचल क्रिया, पेसिभ भर्ब। यो थोङ्सा भएमा अनि इत्ता र अप्ता भएमा नाबोदा, मक्ताबाट मग्ना बोदा, खाए जस्तो देख्छु, खाए जस्तो लाग्छ। इरादाबाट इराना बोदा, काम गरे जस्तो देख्छु, काम गरे जस्तो लाग्छ, अनुमान मेरो। अब यहाँ यसमा थोङ्सामा जहिलेसुकै चाहे त्यो फाच्छिम भएको होस् चाहे त्यो फाच्छिम नभएको होस्, एक्टिभ भर्बमा र इत्ता र अप्तामा जहिलेसुकै नाबोदा भन्छ। अनि यो क्रिया विशेषणमा चाहिँ फाच्छिम भयो भने उनगा बोदा, मान्ताबाट मानुनगा बोदा, धेरै भयो जस्तो लाग्छ, धेरै छ जस्तो छ। अनि फाच्छिम नहुँदाखेरि र रियल फाच्छिम हुँदाखेरि रियल हटेर न्युनगा बोदा, फापुदा फापुन गा बोदा, व्यस्त भयो जस्तो लाग्छ। हिमदुल्दाबाट हिमनुनगा बोदा, गाह्रो भयो जस्तो लाग्छ, गाह्रो भयो जस्तो देखिन्छ। ग्रामर थोरै अलग छ नि यहाँ प्रसङ्ग हेर्नु होला। यहाँ ना छ, तल गा छ, गा छ। हम आवसी हिँड्दै राति 9 बजेकोले हो, आजिक त अझै पनि 사람들이 मान्छेहरूले 일하나 봐요, काम गरे जस्तो लाग्छ, काम गरे जस्तो देखिन्छ। 오늘도 야근을 해요. आज पनि ओटी गर्ने हो। 일이 많은가 봐요. काम धेरै जस्तो लाग्छ, काम धेरै जस्तो देखिन्छ। 칼로씨가 오늘도 출근을 안 했어요. 칼로지 आज पनि ड्युटी आएन। 많이 아픈가 봐요. धेरै बिरामी भयो जस्तो छ, बिरामी भयो जस्तो लाग्छ, बिरामी भयो होला, छन् होला, छ होला भने पनि भयो अरे यसलाई। छ होला, छन् होला, हैन? 밤 9시인데 아직도 사람들이 일하나 봐요. राति 9 बजेकोले हो, अझैसम्म पनि मान्छेहरू काम गर्दैछन् होला। कन्फर्म त होइन, अनुमान हो। 오늘도 야근을 해요. आज पनि ओटी गर्ने हो। 일이 많은가 봐요. काम धेरै छ होला, अनुमान भयो। 칼로씨가 오늘도 출근은 안 했어요. 칼로지 आज पनि ड्युटी आएन। 많이 아픈가 봐요. धेरै बिरामी छ होला। 추측 अनुमान। 알맞은 것을 골라 보기와 같이 문장을 완성하세요. ठिक मिल्ने कुरालाई छानी उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। 높다 हाई हुनु, छोत्ता राम्रो हुनु, 낮다 कम हुनु, लो हुनु, 있다 हुनु। 온도가 높은가 봐요. Temperature उच्च जस्तो लाग्छ, उच्च छ होला। 온도를 낮춰야겠어요. तापक्रम घटाउनु पर्नेछ। अब यसलाई के भन्ने? 압력이 낮다 भनेके कम हुनु, 낮다 आएपछि के हो यो 낮다 हुनु हो कि होइन? हुनु भएपछि के भयो? क्रिया विशेषण। क्रिया विशेषण आएपछि के लगाउनु पर्यो? उनका भयो, हैन? 압력이 낮은가 봐요. प्रेसर कम जस्तो छ, हैन? कम। 압력을 높여야겠어요. प्रेसरलाई हाई गर्नुपर्नेछ, हैन र? कम भएकोलाई हाई गर्ने होइन। त्यस्तै 기계를 이상이 अनौठो 있다 हुनु, हुनुमा के हो?
ना भयो, इन्ना भयो। मेसिन अनौठो जस्तो लाग्छ, अनौठो छ होला। छाक्तोमुल छुङ्जी यागेसो अपरेट स्टप गर्नुपर्नेछ, सञ्चालन रोक्नु पर्नेछ। थियान्सी खिबोने आन छोन्ना भयो। छोत्ता भनेको रे छोत्ता राम्रो हुनु, राम्रो हुनु आयो, हुनु आएपछि के हो? फाचीमा आयो, उनगा भयो, छोनगा भयो, नराम्रो जस्तो लाग्छ। इयागिरो लाने हो, कुराकानी गर्दिनन्, तिनको मुड ठिक छैन जस्तो लाग्छ मेरो विचारमा, जस्तो लाग्छ मेरो विचारमा भने पनि भयो अरे, जस्तो लाग्छ मेरो विचारमा भने पनि भयो अरे, I think भनेको अरे। ल 알맞은 것을 골라 보기와 같이 대화를 완성하세요। ठिक मिल्ने कुरालाई छानी उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। छङ्नी यता भने के व्यवस्थापन गर्नु, मिलाएर राख्नु। यागनु लागा ओटी गर्नु। नेम्सेगा सीमादा गन्ध कडाउनु। फोजाङ छागबे सागादा प्याकिङको काममा प्रयोग गर्नु। छागप्तेगा 깨끗하네요। वर्किङ टेबल सफा रहेछ त। आमिनासीगा आमिनाजीले छङ्नी हेर्न भयो, व्यवस्थापन गरे जस्तो लाग्छ, व्यवस्थापन गरिछिन् होला मेरो विचारमा आमिनाले व्यवस्थापन गरिन्। 사람들이 아직 퇴근을 안 했네요। मान्छेहरू अझैसम्म पनि ड्युटी छुटे छैनन् त। 오늘은 야근을 आधाबाट हाना भयो, एक्टिभ भर्ब ना भयो, आज ओटी गर्ने जस्तो लाग्छ, हाना भयो, आज ओटी गर्छन् होला, आज मेरो विचारमा ओटी गर्छन्। वानसुङजेगा अब्ने हो, वानसुङजे भनेको कम्प्लिट प्रोडक्ट, ओके सामान रहन्छ त, ओके सामान पुरै कम्प्लिट भएको। आगुङसीका आगुङजीले खोजाङ छागबे सायङ आना भयो, आगुङजीले प्याकिङको काममा प्रयोग गर्छ होला, आगुङजीले प्याकिङको काममा प्रयोग गर्ने जस्तो लाग्छ, गरे जस्तो लाग्छ, मेरो विचारमा गरेको छ होला। सायङ आधाबाट सायङ आना भयो, ना भयो, एक्टिभ भर्बमा ना भयो। छ छाकप चाङन छाङमन लिएर नआन्ने हो, त्यो काम गर्ने ठाउँको झ्याल खोली राखेको रहेछ त। फिन्त छाकबोलेछ पेन्टिङको काम गरेर नेम्सेगा सिमान्ना भयो, गन्ध कडा जस्तो लाग्छ, कडा छ होला मेरो विचारमा, गन्ध कडा छ। अब यहाँ सबैमा आधा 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 आयो, यहाँ नाबोदा नाबोदाबाट नाबुआयो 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 भन्ने लगाउनु पर्यो।
반장님, 불량품이 나왔어요.
क्याप्टेनज्यू,
어떻게 할까요?
불량품이 나왔어요. वेस्टेज सामान निस्के। 어떻게 할까요? के गर्ने होला त?
일단
일단 अहिलेलाई, 일단 भनेको अहिलेलाई
기계 작동을 중지하세요.
기계 작동을 중지하세요. मेसिनको अपरेटलाई स्टप गर्नुस्, मेसिन चलाउन रोक्नुस्।
네, 알겠습니다.
네, 알겠습니다. हजुर बुझे।
왜 이런 불량이 발생하지요?
왜 이런 불량이 발생하지요? किन यसरी वेस्टेज सामान निस्किन्छ त?
압력이 높은가 봐요.
압력이 높은가 봐요. प्रेसर उच्च जस्तो लाग्छ, उच्च जस्तो देख्छु।
물건을 만들 때 압력이 너무 높으면 이렇게 깨져요.
물건을 만들 때 सामान बनाउँदाखेरि 압력이 너무 높으면 प्रेसर अति उच्च भयो भने 이렇게 깨져요. यसरी फुट्छ।
그럼 압력을 낮출까요?
그럼 압력을 낮출까요? त्यसो भने प्रेसरलाई कम गरौँ त, लो गरौँ त।
네. 그리고 다른 원인이 있을 수도 있으니까
네 हजुर। 그리고 र 다른 원인이 있을 수도 있으니까 अर्को कारक तत्त्व पनि हुन सक्ने भएकोले अरू कुनै कारण, अरू कुनै जरो, त्यसलाई वेस्टेज सामान निकाल्दा अर्को कुनै कारक तत्त्व हुन सक्ने भएकोले
기계를 잘 살펴봅시다.
기계를 잘 살펴봅시다. मेसिनलाई राम्रोसँग परीक्षण गरौँ, एक्जाम लिउँ, हेरौँ त्यहाँ के हो त। छिदाबे भयो जवाब दिए हेर्नुहोस्। 제품에 어떤 문제가 생겼어요? प्रोडक्टमा कस्तो समस्या उत्पन्न भयो? 불량품이 나왔어. वेस्टेज सामान निस्कियो। 제품이 깨져요. सामान फुट्यो। 불량품이 나온 이유는 뭐예요? वेस्टेज सामान निस्केको कारण चाहिँ के हो? 압력을 높을가 भयो, प्रेसर उच्च जस्तो देखिन्छ। ठ्याक्कै त्यही चाहिँ होइन, त्यो त परीक्षण गरेपछि थाहा हुन्छ। जस्तो लाग्छ भनेर अनुमान मात्रै गरेको, फिक्स त्यही भन्ने छैन। होला भनेको पनि भन्न पाइयो अरे। बेलुका, आज बेलुका पानी पर्छ होला भन्यो भने कसैले, अनि बेलुका तैँले भनेको होइन दिउँसो पानी बेलुका पर्छ भनेर भन्न पाइएन अरे। त्यसले के भन्छ अरे? मैले त होला भनेको, 100% पर्छ भनेको होइन, होला भनेको के हो त? मेरो छुचुको अनुमान हो। ल अब नेल छुट्टीको कुरो निस्कियो थियो, के गर्ने होला त?